भूमिकालाई के के भएको थियो त्यो सबै कुरा भुन्टीले भूपेन्द्रलाई सुनाउँछ दर्शकवृन्द। तर यो सुनेपछि उता भूपेन्द्र भने आवेगमा आउँछ अनि आवेगमा नआउनु, सोचेर मात्रै अगाडि बढ्नुपर्छ भन्छन्। यसमा गल्ती त्यो केटाको मात्रै नभएर भुन्टीले भने जस्तै भूमिकाको पनि छ, किनकि भुन्टीले धेरै सम्झाउँदा सम्झाउँदै पनि लागेको थिएन। योभन्दा अगाडि पनि भूमिकालाई केटाले धोका दिएका थिए दर्शकवृन्द। त्यही केटाकोमा जानु नै भूमिकाको गल्ती हो दर्शकवृन्द। भुन्टीले भने सम्झाउन खोज्छ भूपेन्द्रलाई, आवेगमा नआउनु, आउनुहुन्न भनेर, तर भुन्टीलाई नै गलत देख्छ भूपेन्द्रले दर्शकवृन्द। भूपेन्द्रले पनि के भएको हो भनेर गएर भूमिकालाई सोध्छन्, तर भूमिकाले भने मलाई केही भएको छैन, उसले मलाई धोका मात्रै दिएको हो भनेर झुट बोलेर भुन्टीलाई नै नराम्रो बनाउँछ दर्शकवृन्द। भुन्टीले भने भूमिकालाई अन्याय भयो, भूमिकालाई न्याय दिलाउन खोजेका हुन्छन्, तर भुन्टीलाई नै नराम्रो बनाउँछन् दर्शकवृन्द। सबै सत्य तथ्य भने भूमिकाले भुन्टीलाई पहिले नै भनिसकेका थिए, तर अहिले भने दाइ भाउजू र समाजको डरले मैले कहाँ भने भनेर भन्छन् दर्शकवृन्द। तर अन्तिममा भने सबै कुरा सत्य भूपेन्द्रलाई पनि भन्छ भूमिकाले। भूमिकालाई यस्तो हालतमा पुर्याउने केटाको कोठामा पनि जान्छन् भूमिकाहरू दर्शकवृन्द। तर केटा भने पहिले नै चलाक भएर त्यहाँबाट कोठा सरिसकेका थिए अनि त्यो घर केटाको नभएर कोठा भाडामा बसेका थिए दर्शकवृन्द। त्यो केटाले भने सबै भूमिकासँग झुट मात्रै बोलेका थिए दर्शकवृन्द। अन्तत भूपेन्द्रले पुलिसको जिम्मा लगाएरै छाड्छ त्यो केटालाई। भूमिकाको यस्तो हालत बनाउने त्यो केटालाई सजाय दिँदा को को खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला। तर भुन्टीले भने अब दुःख पाउने हो कि भनेर एकदमै मलाई डर लागिरहेको छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ, भुन्टीले दुःख पाउला या नपाउला कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।